हामी चाहिँ आज अर्को ठाउँमा आउने भने खाना उयो के भन्छ घुम्न पनि हुन्छ र थोरै यसो मुकब्याङ जस्तो गरेर भिडियो बनाउने भनेर भनेको, हावा चलेर लोकेसन चेन्ज गरौँ भनेर नयाँ लोकेसनमा आउने भनेर भनेको, हावा के विधि चलेको हो हेर्नु त हावा यहाँ हेर्नु हावा चल्यो, साउन्ड त के आउने हो। ए लु उहाँ किन्दा खेल्दैछ है। नि खालि उपद्रो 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 काम गर्ने किन होला? हेर्नु त हावा कति चल्यो हो। हजुर खाएको बजाउनु पर्यो। होइन यसलाई के घुम्ने रोग लागेको छ भनेर अहिले मान्छे आउला नि फेरि खाली खाली चौरमा को कुदेको भनेर। आयो हाँसायो आज त अन्त होइन त। हावा चलेको हेर्नु न, यतैतिर कतै बसेर खानु पर्ला भनेर क्या। रामेन खाने सिन रामेन, तातो तातो ससेस, अन्डा अनि श्रिम्स। वाउ, उयो माथि डाँडामा बसेर खानुपर्छ होला हौ है, उता डाँडामा बसेर।
हो म त स्ट्याचु पो रहेछ होला भने कान्छी।
ए तपाईँकै छेउबाट गएको त देख्नु भएन दौडिने उसमा।
स्ट्याचु पो रहेछ होला भने।
ल
कपाल छोड न दिदी, हिरोइनी बना भन्छ। आमामामा हावाले उडाएर ऊ गर्दैछ, रुखहरू त यसो गर्दैछ। ल सय डाले सय, सय डाले सय गर्दैछ रुखहरू त पत्ताहरू। अनि के को कपाल छोड्नु, कपाल छोड्नु भने त अनि सिधै गयो नि रुखहरू सबै यसो गर्दा ल सय डले सय सय डले गरेर हावा बेसरी आएर हजुरहरू कान्छीले यो पार्कमा जाउँ न भन्यो, लु कपाल त लु हेर त, अब मेरो कपाल त्यस्तो हुनु हुँदैन। ल त्यही भएर आज यहाँ खानु आएको हामी यसो चाउचाउ साउचाउ खाएर टाप ठोक्नु भनेको हावाले यसो यसो गरेछ क्या हौ। देखाइदेऊ न तिमीले, उही देखाइदेऊ त, ऊ देखाइदेऊ त, हावाले उडाएको दे त, पुरै हावाले पुरा डिस्टर्ब गरे है आज। हट छुट्टीको दिन यस्तो हुन्छ क्या हाम्रो त। लु हेर त लडी लडी, मैले त्यसै भन्छु त, कपाल त आज त एउटा आउनु हुँदैन अगाडि त। अब लु यता यता माथि देखाउँदै हर लु यस्तो तातो बेलामै बुद्धि पुऱ्याएछ कि आज चाहिँ यस्तो खालको लुना खाने, किन जति हावा आए पनि हतपत सेलाउँदैन नि त, यसो एक दुई मिनटसम्म त रहन्छ नि त तातो। ल अब मजाले सिम्फू झोलेर नि कति राम्रो,
हामी चाहिँ बिस्तारै खाने अब, ल खाने अब चट्ट लगाएर पुरै भ्यू देखाउँदै, तर हामी बसेर छेकिहालिँदो रहेछ
जिउ पनि सानो सानो छैन सानो दिजूको। ल हावाले हिरी हिरी हानी कपालहरू पनि सबै ऊ सिपे त माइकले कति कभर गर्छ थाहा छैन।
कपालहरू हेर्नु त।
ल अन्डा झ्याम्मा राखेर कान्छीले चाहिँ दुईवटा ससेज देखाउ त, उसको चाहिँ सस उयो नखाने धेरै, दुईवटा ससेज श्रिम्स अनि अचार अलि लाऊ है त, अचार पिरो पिरो अब थाहा भयो त अचार।
खै यस्तो गरेको ससेस श्रिम्प सबैलाई। वाउ ल खाइम है त, अहिले खान्छु दिदी त नि। ल सुरु गरौँ।
वाउ
हावाले गरेर चाहिँ बर्बाद जुलाका।
लेमन खर्सानी पनि लिएछ खायो भने, तर हावाको साथमा ठिकै छ यो उयो। ल है
वाउ कस्तो दामी भयो है घिउको बास्ना दिदी, दिदीले श्रिम्स घिउमा भुट्नु भएको।
श्रिम्स भुटेको नि त, दामी ससेज दामी भएछ। हावा यस्तो छ
अन्त हाम्रो फेरि अप्ठ्यारो पर्ने बेलामा खानु आउनुपर्छ नि त।
छुट्टी धेरै मिल्छ। तर यो रामेन यो कति मिठो हुने क्या यो है, दामी। श्रिम्स चाहिँ घिउमा भुटेको, कपाल हेर्नु अगाडि आएर।
मेरो कपाल
उहुँ।
दामी।
दामी दामी।
मेरो चाहिँ अचार यहाँ छ है।
वाउ, अचार चोप्दै, अचार चाहिँ अन्डा अचार, टिम्बु राखेको अचार क्या।
अरे
वाउ, थकाली जस्तो भएको छ चुवाको अचार। फेरि अचारमा डुबौँ त। 8वटा छ कि 7वटा छ है खर्च उयो।
थकालीलाई पनि फ्लप खुवाइदिन्छ हौ। कस्तो दामी भएछ। श्रिम्स।
वाउ, अकबर खर्सानी पनि लिएको छ तर पिरो रहेछ। हुन कति साह्रो हावा चलेको हौ।
एकदम
आमा यसो यसो गरेर चाहिँ हावा त हट। अलिक लेमन लाउनु पऱ्यो, किम्ची ल्याउँछु भने बिर्सेको छु क्या। ए लेमन लगाइदिनु तिमीलाई थाहा ल।
मलाई त ठिक्क भयो। वाउ,
किम्ची लिएको भए दामी हुनेछ है, बिर्स्यो। ससेज है यो।
अन्डा सेलायो आज त।
ससेज
वाउ,
कति हावा चलेको प्रभु।
अन्त कस्तो राम्रो छ एरिया, कम आनन्द छ जिन्दगी। बाफ्रे बाफ्रे,
मोबाइलमा वेदर त हेरेर आएको, आउनु त हिजोदेखि हेरेको, हेर्नु त वेदर यस्तै हुन्छ भने थाहा त थियो, तर छुट्टी भएको चान्स पाएको आइ गइहाल्नु भनेर आएको आँटेर यस्तो बिजोक।
छुट्टी भएर पनि गन्धमा हामी चाहिँ अप्ठ्यारो क्या, चाहिन्छ भनेपछि चाहिन्छ चाहिन्छ, हिँड्ने भनेपछि हिँड्ने हिँड्ने,
अनि त्यो एउटा हरि बिजोक।
पानी परोस् हिउँ पर्दा त आउने मान्छेको कुरा नगर्नु है।
वाउ, नै खाऊ, छिटो खाऊ न कान्छी, सेलाउँछ पनि। म त सब के छ यत्रो खाइसकेँ म त, पिरो भयो।
तपाईँले अचार चाहिँ खत्रै।
दामी भयो। खर्सानी नचाहिँदो रहेछ, टन्नै लेख्छु मैले खर्सानी। तर पिरो भयो अकबरे।
वाउ,
दामी।
म चाहिँ फेरि यो ससेज बेस्ट।
त्यहाँ दुइटा ससुला चाहिँ अब अन्डा लाउँछु ल म फेरि दुइटा, अघि त चारवटा कति खाएँ। ल तिमी खाने? ल ल, यहाँ मुन्ची उयो लान्छु के अरे अचार। हरि बिजोक, हरि बिजोक, हावाले हालेर झन् बोल्दै हरि बिजोक।
कपाल के हो यस्तो?
जम भनेपछि जम झन् टाप।
मेरो माइक सबै यहाँ
पिरो भयो तर धेरै, तर खाएको जस्तै भएको है।
तातो भयो नि त।
नाक चिलाउँदैछ पिरो भएर, नाक यसो यसो हुँदा, किनभने नुडल आफैमा पिरो हुन्छ। यो फेरि आमामामा 12-13 जस्तो खर्च लगाएको पिरो। को खाम चिसो भने जाडोले कक्रिन्छ। दुई तिनवटा लुगा लगाएछ, नखाए पानी मात्रै लिएछ। लु लु चल चल चल, तेरो छ राज्य है, चल।
चल चल, राज्य तेरै छ आज, जङ्गलभित्र घनागार जङ्गलमा तेरै छ राज्य, चल। अचम्मको कति धेरै हावा चलेको हौ, हरक्क हरक हरक गर्छ त, यसो गरेर रोकिनु नि, हेत्तेरिका हो। थट।
रोक्यो भने चाहिँ के गर्नु अब? गम कम हँ।
म त खाइसकेँ गम्क्यौ न,
यसको साले मजाको उयो रहेछ, कुनै कुनैमा छ है, खानु फाल्नु होला सबै खानु होला।
म त फ्यालिसकेँ, म त खाइसकेँ। साले छ कि बटुका छ थाहा छैन, सिम्सको खोस्टा क्या। ल यति खाएर पनि फेरि घरमा पस्ने बित्तिकै पानी सानी टुन्नु खाएर टाप चाइनिज दोकानमा खानेकुरा किन्नुलाई रायो साग, नुडल, ससेज, अग्रम बग्रम ससहरू छ थुप्रै है। त्यही भएर चाहिँ सानो डगी पनि आउनुभयो पपियु। है ल
बा।
उता जाऊ डगी, तिमी उता जाऊ, उता जाऊ, जाऊ जाऊ, भाग्यो, जाऊ जाऊ, कुरा बुझेछ नेपाली पनि, लु जा भाग्यो। सानो पपी आएछ क्या।
किन छोडेर खाएको तपाईँले?
छिटो खाऊ है, यी नगरेर सेलाइसक्यो है कान्छी, खाऊ।
दार्जिलिङमा?
म त ओ धन्न स्ट्यान्ड चाहिँ अलिकति बलियो रहेछ न, उतार्नु पारिसक्थ्यो।
अहिले भन्ने बित्तिकै फेरि त्यस्तो खप्पर खानालाई
ल फाम दाँत पनि
थोरै मात्रै
चिसो पार्नु
छैन कि
खाने समय सक्यो, भयो हुन्छ।
मन थोरै आन्छ पनि हाल्नु न, एकछिन सेलाउँछ।
तिमी खाने? चिसो खानु सकिँदैन, गर्मी, यसो जाडो।
पेट चिसो भयो।
ओ हावा केहीछिन त बसिदिएन हौ, अत्तरिका हो। यदि 45-40 किलोको भएदेखि सालदिनलाई उडाएर ऊ रुखको टुप्पा पुऱ्याइदिन्थ्यो, रुखको टुप्पामा हल्ला हल्ला पर त्यस्तो हावा चलेछ क्या, यसो यसो गरेर गरेको छ। आमामामा लु हेर्नु त, अब यो माइकले अलिअलि कभर गऱ्यो भने त हावालाई फ्याल्यो भने त थाहा पाउनु हुन्न, तर हावा चाहिँ यस्तो यस्तो डेन्जर
किन दिदी बिस्तारै बोल्दा पनि सुन्छ त।
बानी लागिसक्यो ठुलो चिल्लाउने। माइक छ यहाँ छातीमै, तर पनि सुन्दैन होला कि जस्तो लागेर क्या, बानी भइसकेको। लु मजाले खाइयो, यस्तो मजाले खाइयो। अनि आज झन् बार्बिक्यू गर्नु छ भने कान्छीले मानेन, किन पोलेर खुवाउनु त ऊ हो नि त। हावाले हालेर आँसु हेर्नु न, ऊ पानी हाल्छ तातो पानी यसो माथि देखाउ त, तातो छ नि त।
चिस्से लाग्यो क्या एकैछिनमा।
त्यो सुइसुई खाऊ न, खेलाइ नराख्ने होइन, म त सोटसोटो खाइहाल्ने हो। यो अचार सबै खाऊ सोरेर। ओ
वाउ।
यस्तो हावा चलेको आज किन होला नि, हेट्टेरिका। अब चाइनिजको दोकानतिर गएर साग साग खोजेर लिएर, सब्जीहरू छैन क्या घरमा, छुट्टीको दिनै पोको पारेर राख्नुपर्छ नि त। यी आँसु आएर के छ भने पिरोले पनि अरू दिन त भ्याउँदैन, टाइम नै हुँदैन।
अरू दिन चाहिँ भ्याउँदैन। हजुर
आचु चु जाडो टुपी टाढो, यस्तो हावा हुरी बतास के हाँसेको नि होइन, हाँसिरहेको छोप खाएर खानु खाएर अनि
आयो
हाँसिरहँदा कान्छी लु रुख ल रुख रुख अब रुख कता खाऊ अचार सबै सक्दिनँ अब अचार।
सक्नुहुन्छ हौ।
अचार त कस्तो दामी भएछ हौ, तर चुवाक
खाने ससेस, खाने ससेस।
ससमा नानी के खाने? ओइ हो कस्तो छ्यानी लु खाऊ, आँ गर त। मलाई नै हाँसो लाग्छ अनि।
घिन लाग्ने घिन लाग्ने।
आया कस्तो आँसु आएको के हो?
के हो त्यो?
के हो? मिठो तर खाऊ त छिटो। एक कराई नै खाइयो हौ, खानु पनि भक्कु। उसलाई हुँदछ सिम्सको अलिअलि जराजुरी कि पुच्छरहरू पनि। अब हात धुने पानी पनि छैन, तातो पानी सकिगयो। चिसो पानी त अलिक थोरै लिएको छ, धेरै छैन। किन तिमीलाई सुत्केरी व्यथा लागेछ? सुत्केरी जस्तो थोरै खायो त, छिटो छिटो खानुपर्छ नि झन् यस्तो चिसो भयो। म त गमराङ गुमराङ अघि नै हलु तुरु फात खाइदिइहाल्ने हो। म र काइली चाहिँ एकदमै छिटो मिठो। ओ पिरो।
धेरै
तर अगाएको नि मजाले। कतिवटा अन्डा? 7वटा अन्डा खायो।
के हो त्यो?
अचार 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 मैले खाइसकेँ। अब अलिकति खुवाउनु ल, खाऊ खाऊ न अलिकति अचार।
खाना खाना घिन लाग्ने के हो त्यो? हेरौँ, कति घिनलाग्दो, कालो न कालो के हो त्यो? कसम हो छ्या, बुझ।
अचार खाऊ न, चाख न।
म खाँदिनँ खाँदिनँ।
कस्तो कालो कालो हुन्छ, कालो हुन्छ, रातो न रातो।
यहाँ सबै कालो त देखिरहेको छ यहाँबाट, के हो यो?
खाऊ त लौ अचार, ससेस ससेस
न वे
खाऊ न लौ।
खान्न है म त।
झरिहालेछ के लु। आची के आची आची, यो कान्छी थाहा पाइहाल्छ नि कसरी गर्नु त।
छ्या
लु हेर त, आची लु जा।
छ्या, आमा कति घिनलाग्दो देखेको हो, कहाँबाट ल्याएको यो?
ए उयो बाटोमा उयो टिपेको शङ्खे किरा, यी
ए
शङ्खे किरा, उ त्यो शङ्खे किराको लु। आ खुवाइदिइहाल्नु भनेको के मैले चाहिँ खासै।
खाँदैन है, खान्न।
लु अचार चाहिँ सोरेर खाऊ नि त।
छ्या।
अचार पनि नखाने, नष्ट भइहाल्यो नि। झरिहालेछ कस्तो, यहाँबाट गोजीबाट झिकेको त झरिहाल्छ फुत्त, तिमीले देख्यो? छ्या कहाँ?
त्यो सिसाबाट दिदी कसले देख्दैन?
ए सिसा भयो नि,
यहाँ टिस्यु
त्यही भएर के जाति भन्छ नि, धेरै जाने कसो बाटो
कस्तो तातो, यस्तो तातो राखेको भए कस्तो मजा।
कस्तो उयो भयो नि त, जाडो छ नि त नि।
चिसो भए अब घरमा गएर तातो पानी पिउने।
ल अब चाहिँ बिदा हुँ ल, धेरै भयो। साला अहिले तँलाई हावा अहिले बन्द भइस्, अघि हामी खाउँ जस्तो
अँ के
गऱ्यो। घनाघोर के भन्छ, घनाघोर जङ्गल भन्छ है यो, घनाघोर जङ्गल होइन, घनाघोर जङ्गल हो, घना ठुलो छ पार्क,
कहाँ छ दिदी घनाघोर जङ्गल? तर ठुलो चाहिँ ठुलो है। यहाँबाट उतापट्टि अझै खेल्ने बच्चाहरू खेल्ने उयो होइन।
बच्चा छ। यहाँबाट उता पनि छ।
यहाँनिर अब नर्मल स्पोर्ट गर्ने चिजहरू यहाँनिर स्पोर्ट्सहरू गर्ने छ। उतापट्टि अझै बार्बिक्यूहरू गर्ने ठाउँ छ। यहाँबाट उता चाहिँ, यहाँबाट यता हो क्या हाम्रो घर चाहिँ, यहाँबाट भित्र गरेर भित्रभित्रबाट जानुपर्छ हाम्रो घर।
अँ घर त टुइक पुगिहाल्छ। हामी आउने बाटो यही हो क्या।
है त, त्यही हो।
अब खै आज त अगाएन जस्तो छ, भुँडी त आएन त है, भुँडी नै आएन आज त।
तपाईँले थोरै खानुभयो नि त, तपाईँले नुडल त सबै मलाई हालिदिनु भयो किन?
ओ my God, निकाल त निकाल त निकाल त, मेरो सिक्स प्याक देख्यो अम्मो है। ल जस रमाइलो गरियो, रमाइलो गर्यो कहिले कहिले है, यस्तै जिन्दगानीमा। I love you papa, I love you mama. अहिले भर्खर बोलेको है, मेरो बाउ आमालाई धेरै धेरै माया। मेरो बाउसँग यो एरिया त घुम्नु पाइएन, 2 बजे नै राति पर्ने भएको भएर है।
के
अब नेक्स्ट टाइम प्लान गर्दैछौँ, बाउ र आमालाई ल्याएर आउने कोसिस गर्दैछौँ, कोसिस त नभन्नु सोच्दैछौँ, लाग्छ नि त, पार्नु पर्यो नि
त्यो भन्दाखेरि पनि लिनु जानु आउनु पर्ने भयो नि त अब बुढाबुढीलाई। हुन त त्यो उसले पनि हुनु त हुन्छ, प्लेनमा अगाडि नै त हाम्रो मनले मान्दैन नि त, त्यही भएर लिनु जानु आउनलाई चाहिँ अलिकति प्रब्लम भएर क्या,
त, त्यो छोड्नु हुँदैन नि, मान्दैन नि। उनीहरूलाई न भाषा आउँछ, न हिन्दी बोल्नु, नेपाली पनि नबोल्नु, न इङ्ग्लिस न जर्मनी, बेसरी गाह्रो छ नि होइन।
त्यसको चाहिँ मेन प्रब्लम हो।
हामी छोरीहरू त ताता र तुतुर भयो भने बोल्यो भने उनीहरूलाई खुवाउने ल्याउने गर्छौँ नि त, त्यस्तो त गरेर ल्याउने होइन बाबाले, बरु बोलाउँदै नबोलाउने, सँगसँगै लिनु जाने, सँगसँगै लिएर आउने, पुऱ्याउने ल्याउने काम गर्ने भने चाहिँ ओके डन है। हामी सल्लाह गर्दैछौँ यसमा चाहिँ हामी चारजना बहिनीहरू मिल्नुपर्छ के, एकजना मात्रै सकिँदैन नि होइन, जोगी हुन्छ जोगी। अघि मैले पालालाई पनि त्यही भनेको, काइली, अन्तरी, साइली, कान्छी चारैजना मिल्नुपर्छ। धेरै पैसा चाहिँ मेरो लाग्छ, किनभने म अलिक जेठा बडा भएको भएर धेरै कमाउँछु नि त म अलिक ज्यादा होइन। अनि कान्छीको दर किन उसको फ्लाइटको टिकट जान आउनु लाग्छ नि त 300 जति।
अस्तिको चाल नि मेरो
तर अहिले त डेलिसले पनि गर्छ है, फेरि बिचरा गर्छ है। अस्ति तिमी जाँदा गरेको होइन,
म जाँदाखेरि त गरिहाल्छ नि, पापा मम्मीको पो कुरा गरेको त
सासु ससुरा आउँदा चाहिँ गर गर है बाबु भन्यो भने गरिहाल्छन्, के टेन्सन। ज्वाइँ खानेहरू पनि खडा हुन्छन्, तर हामी माग्दैनौँ, माग्दैन त सरम हुन्छ नि, सरम लाज हुन्छ नि।
होइन, गर्नु पऱ्यो भने त गर्छ, तर हामी माग्दैन नि त।
अब ज्वाइँ खाने कता मन लाज हुन्छ, हामी त यसो लाज लाग्छ, अब हुँदैन।
मलाई त गर्नु परिहाल्यो नि,
दिदी बहिनी चाहिँ हामी मिल्छौँ क्या, काइली अन्तरी कान्छी हो, त्यसरी नै लिएको हो नि त अस्ति पापा र मम्मालाई पनि। किनभने यहाँ बस्दा खाना उनीलाई त धेरै खर्च हुँदैन, फ्लाइटको खर्च धेरै लाग्छ क्या, पर पर्सन 2 लाख जस्तो लाग्छ,
त्यतिमा नै आउन्न नि होइन।
त्यति पनि आउन्न नि होइन टाइमिङ त्यो पनि।
त्यो पैसाको कुरा भन्दा पनि अब म्यानेजमेन्ट टाइमिङहरू मिल्नु पऱ्यो, हाम्रो पनि छुट्टी मिल्नु पऱ्यो।
अनि यताउति गर्दा 7-8 लाख रुपियाँ लाग्छ डाइरेक्ट भन्नुपर्दा, डाइरेक्ट भन्नुपर्दा 7-8 लाख रुपियाँ लाग्छ, सबै मिलेर गर्नुपर्छ।
तपाईँ चाहिँ किन दिदी
लु कस्तो बाउले नि फुस ठिस्किने रहेछ, बुढी मान्छे भएर नभन्नु ल, कहिले कहिले रमाउनु पर्छ, किनभने कहिले कहिले रमाउनु पर्छ
के को बुढी हुनु है? मान्छेले तपाईँको उमेरमा बिहा गरेर बच्चा पाउँदै हिँड्छ के को,
हो। भर्खर बिहा पो गर्दै होला है, कान्छीलाई यो खुवाइदियो भनेको अनसक्सेस भयो, के गर्ने है।
अनि भर्खर बिहा गर्दै गरेको
खाऊ न चाख त, खाइदेऊ न, एउटा क्यामेराको लागि पनि खाइदेऊ न।
अच्छा। तपाईँ खानु त लु, तपाईँलाई 1 लाख रुपियाँ दिन्छु म।
लु झिक त लु अहिले भरे 1 लाख रुपियाँ, लु 1 लाख रुपियाँ, लु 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 म आफै खान्छु।
ल ल पर्खिनु ल, म हालिदिन्छु ल खाने। एकछिन एकछिन, पछाडि यस्तो छ क्या उयो, यस्तो उयो छ।
लु म त 1 लाख रुपियाँ पाएँ भने त खाइदिन्छु। लु ल्याउ त, लु 1 लाख रुपियाँ, लु डेढसौँ कुरा त तिमीसँग त छैन, डेढसौँ कुरा त।
ल खै छ नि, म यहाँबाट यस्तो गरिदिन्छु। यी नगर्नु नि दिदी।
ल जा साला आज कसलाई पो खुवाउने भन्छ होइन, मैले खान्छु, मैले त्यहाँ सङ्खे किरा टिपेको, सङ्खे किरा खाऊ न।
खै के हो, के के होला यस्तो जिन्दगीमा?
कान्छीलाई चाहिँ कप्पै खुवाइदिउँ भनेको त भएन क्या, यहाँ गोजीमा राखेको थियो, पैसा दिन्छौ?
ल त खानु न।
भयो छोड त, छोड त, ल जा ल जा, लु लु जा, लुगा पनि लाग्यो, लु जा, म त त्यतिर खुवाइदिने, लु जा, लुगा पनि लाग्यो, लु देखाइदेऊ त, ल उसको
यत्रो कस्तो बेहोरा नभएको है। कहाँ गयो यसको त्यो, कहाँ गयो त्यो चाहिँ?
ऊ पर खाऊ खाऊ रे, मैले खान्छु सङ्खे किरा, मैले आफैले मारेर लिएको हो यहाँबाट, मैले खान्छ यसो गरेर लिएर आएको।
मारेर ल्याएको त होइन है यो,
ल तपाईँसँग बिदा हुन्छौँ ल, साह्रै रमाइलो भयो। यो सानी चाहिँ कस्तो उत्ताउली हो, सुड्डी भएर पनि नभन्नुहोस् ल। ओके छ त, अब चाहिँ हामी छुट्छौँ, बाई बाई।
उताउली त हुने हो नि।
कहिले कहिले रमाउनु पर्छ क्या, बाई बाई।
बाई ल
थाउजन्ड माया उनीहरू चाहिँ बाई बाई।
थाउजन्डमा
अब नाच्दै नाच्दै जाने पिङ खेल्दै, कपाल मान्छे सबै ठिक, मेरो त बारेको ठिक्क भएछ।
यस्तो अनुहार कपाल मान्छे ओ गड।
बाई।
हामीले खाएको पार्क चाहिँ उतानिर छ, यो दुलो देखेछ नि, हो त्यसको वारिपट्टि हो। अहिले हामी चाहिँ 15 थाल इच्छा तर्सेन हौ। ल 15 थाल खाएर यहाँनिर लु किन्डा है ल। अनि तपाईँको फुट्ने चिज चाहिँ के छ दिदी? आयो
फुट्ने चिज बचाइ पो सक्यो।
किन्डा आउँदैछ बच्चा। आयो म पनि खेल्नु खेलेको यहाँनिर आएर के के होला त्यस्तो है।
थाम्दो पो रहेछ है गाँठे।
नओर्लिनु न दिदी, नओर्लिनु न, त्यहीँबाट ब्याक आइहाल्छ त, त्यो आधी बाटोसम्म।
फुट्छ हजुर।
यहाँ मेरो चाहिँ यता नि हो, यहाँसम्म फर्किँदा
हाम्रो लड्के जोबान।
छे के भएको होला है। ल भयो, ल म पनि खेल्छु नि दिदी, म नि एकचोटि।
हस् ल ल खेल्ने पुरा जेन्जी सक्यो, अब जेन्जी खेल्ने अरे है।
ल
ल प्योर जेन्जी आउँदैछ परबाट। ल फुट्ला है, फुट्ला फुट्ला, जोग है जोग, सेफ्टी अपनाऊ, आफूले आफूले सुरक्षा गर्ने हो।
15 थाल खायो। आयो अनि छ नि त टाउको त।
सोक लाग्यो, सोक लाग्यो, सोक। ओ माथि जस्तो भयो धेरै खाएर है, साह्रो गाह्रो छ त जिन्दगी त। पिङ पनि खेल्यो सारा जिन्दगी। धरतीको बोझ, पृथ्वीको बोझ, निन्द्रा लाग्यो अब। त्यसै मोटाएको म, खाने बित्तिकै मलाई सुत्नुपर्छ, त्यही भएर जता भए पनि ठिक छ।
छ्या होइन त्यस्तो त, यसो हल्का।
ओके छ त, छुट्टीको दिन त त्यस्तै त हो नि। ल सिरक पनि चाहिँदैन हेर्नु, ए सब सिरक मजा सजा चाहिँदैन, सुतेको अब म त चाउ।
उफ हँसाएर मार्यो हौ।
Good night, good night, good night, good night.
ल जाऊँ अब मासु उयो लिनु, मासु अरे साग लिनु जानुपर्छ नि। अहिले छिजामे खायो 15 थाल, अनि त्यसपछि
यस्तो मान्छे त छेउछाउतिर कसैको छैन होला, म जस्तो
कपाल पनि सबै हावाले क्या।
हावाले सबै यसो पार्छको।
ल जाऊँ।
ल अब चाहिँ गरौँ ल।
अहिले जाने भनेको 2 घन्टा भइसकिसक्यो, हामी यहीँनिर हल्लिएर बसेको।
म पिङ पनि मेरो पापा मम्मा आउनु भयो भने मेरो पापा मम्मीलाई लामो निरोगी राखिदिनुहोस् हे प्रभु यीशु।
अनि मेरो पापा मम्मीलाई फेरि यहाँ डुलाउनु ल्याउने, घरको छेउछेउ नै हो यो है। ल अहिले चाउ।